सबैभन्दा पहिला म डाक्टर गौतमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विगतको लामो समयसम्म तपाईहरूको यो सङ्गतिमा भाग लिनको लागि वर्षमा एकपटक यो गुड फ्राइडे र इस्टर सन्डेको बिचमा जुन प्रकारको उपवास, प्रार्थना, पश्चातापको उद्देश्य राखेर यो पवित्र सभा बोलाउनुहुन्छ, यो आफैमा निकै नै आशिषमय सभा हुन्छ र हुनेछ र भइ नै रहेको थियो भन्ने मलाई विश्वास छ। पाम सन्डे अथवा येशू ख्रिस्ट यरूशलेम प्रवेश गरेर शुक्रबारको दिन क्रुसमा झुन्डिएर आइतबारको दिन बौरी नउठुन्जेलसम्मको यो एउटा समय अवधि छ, जसलाई अङ्ग्रेजीमा the passion week पनि भन्छ। येशू ख्रिस्टको दुःख भोगाईको हप्ता पनि भनिन्छ अथवा यसलाई पवित्र हप्ता पनि भनिन्छ। यस हप्तामा धेरै मानिसहरू परमेश्वरलाई नयाँ प्रकारले खोज्छन्, उपवास प्रार्थनामा समय बिताउँछन् र त्यसै सिलसिलामा आज मेरो वचन पनि बाइबलका केही खण्डहरूबाट यही पवित्र हप्तामा प्रभु येशूले गर्नुभएको जुन काम छ त्यसलाई इङ्गित गर्दै हाम्रो व्यक्तिगत जीवनसँग पनि सरोकार राख्ने गरी म बाँड्न चाहन्छु। र मेरो मुख्य विषय हुनेछ यो हप्ता याहवे परमेश्वर यरूशलेममा आउनुहुन्छ र जब उहाँ यरूशलेममा आउनुहुन्छ र यरूशलेमलाई हेर्नुहुन्छ, देख्नुहुन्छ, तब रुनुहुन्छ। त्यस्तै किसिमले तपाईँ र मेरो जीवनमा पनि के परमेश्वर आउनुभएको छ? र यदि आउनुभएको छ र हामीलाई देख्नुहुन्छ भने के उहाँ हामीलाई देखेर रमाउनुहुनेछ या रुनुहुनेछ? यिनै प्रश्नको सेरोफेरोमा आजको वचन म अगाडि लैजान चाहन्छु। पहिलो कुरो, तपाईँले आफ्नो बाइबल हातमा लिनुभएको होस् भन्ने म चाहन्छु। हामी लुकाको सुसमाचारमा जानेछौँ। लुका 9 अध्यायदेखि लिएर 19 अध्यायसम्मको एउटा समय अवधि छ, त्यसलाई हामी हेरौँ। लुका 9 अध्यायको 51 पदमा यसरी लेखिएको छ कि यरूशलेम जानको लागि येशूले एकदमै कडा निर्णय गर्नुभयो। He resolutely decided to go to Jerusalem भन्छ। त्यति बेला उहाँ गालिलमा हुनुहुन्थ्यो। येशू प्रभुले प्रायः जसो गालिलमा धेरै समय बिताउनुभयो, चेलाहरू पनि गालिलबाटै छान्नुभयो। तर अब चाहिँ उहाँको स्वर्ग जाने समय भएको कारण यरूशलेम जानको लागि उहाँले निर्णय गर्नुहुन्छ। त्यसपछि लुका 9:51बाट 56सम्म हेऱ्यौँ भनेदेखि यरूशलेम जानको लागि गालिलबाट दुई तिनवटा बाटाहरू छन्। एउटा बाटो समुद्री किनाराबाट, त्यो पनि एउटा व्यापारिक बाटो। अर्को बाटो यर्दन पूर्वतिरको बेसीबाट, त्यो पनि व्यापारिक बाटो। र तेस्रो बाटो चाहिँ गालिलबाट सिधै यरूशलेम जानको लागि सामरिया भएर जानुपर्ने। अनि यो बाटो चाहिँ कम्ती मानिसहरू मात्रै यात्रा गर्दथे, विशेष गरी यहुदीहरू यरूशलेम र गालिल जानु परेको खण्डमा कि त समुद्री तटवर्ती क्षेत्रबाट जान्थे कि त यर्दन पारीको बेसीबाट जान्थे। गालिल र यरूशलेम जान यहुदीहरू सामरियामा जाँदैनथिए। तर येशू प्रभु जब यरूशलेम जानको लागि निर्णय गर्नुहुन्छ, उहाँको त्यो अन्तिम यात्रा सामरियाबाट गर्नको लागि, सामरी गाउँमा जानको लागि आफ्ना चेलाहरूलाई अगाडि गएर सन्देश दिनुहुन्छ रे, म तपाईँहरूको गाउँबाट भएर यरूशलेम जाँदैछु भन्ने खबर लिएर चेलाहरू सामरीहरूको गाउँमा जान्छन्। र जब येशू प्रभु त्यहाँ आउनुहुन्छ, सामरीहरूले येशू प्रभु यरूशलेम जाने भन्ने कुरो थाहा पाएपछि स्वीकार गरेनन्, स्वागत गरेनन्, उल्टै विरोध गरेर आफ्नो गाउँमा छिर्न पनि दिएनन्। येशू प्रभु मुक्तिको कार्य समापन गर्नको लागि यरूशलेम जाँदै हुनुहुन्थ्यो। त्यो महान यात्रा, अन्तिम यात्रा, महत्त्वपूर्ण यात्रा थियो। र त्यो यात्रामा यहुदी र सामरी बीचको जुन प्रकारको जातीय घृणा थियो, जुन प्रकारको छुवाछुतको अवस्था थियो, विभेदपूर्ण सम्बन्ध थियो, त्यसलाई पनि उहाँ तोड्न चाहनुहुन्थ्यो। तर सामरीहरूको हृदयमा यहुदीहरूप्रति भएको घृणाले गर्दाखेरि येशू प्रभु यरूशलेममा गएर मुक्तिको काम पुरा गर्नुहुन्छ भन्ने थाहा पाएर उनीहरूले येशूलाई आफ्नो गाउँमा छिर्न दिएनन्। अनि बाइबलले भन्छ त्यसपछि येशू प्रभु अर्कै बाटो भएर जानुभयो। त्यो अर्कै बाटो थियो यर्दन पारीको बेसी बाटो भएर। अब 18 अध्यायमा जानुभयो भने उहाँ यरीहोको नजिक आइपुग्नुहुन्छ। यहाँ यसरी एउटा 18 अध्यायको 35 पदमा उहाँ यरीहोको नजिक पुग्नुभयो। त्यहाँ एकजना अन्धो बाटोको छेउमा बसेर भिख मागिरहेको थियो। लामो समय भइसकेको छ अथवा धेरै खण्डहरू छन्। 9 अध्यायदेखि 18 अध्यायसम्म थुप्रै कामहरू प्रभुले गर्नुभएको छ र अवश्य उहाँ यरीहोको नजिक आइपुग्नुभयो, कारण यर्दन पारीबाट यर्दन तरेर उहाँ यरीहोमा आउँदै हुनुहुन्छ। त्यहाँ एकजना अन्धो बाटोमा छेउमा भिख मागिरहेको थियो। एउटा भिड छेउबाट गइरहेको सुनेर यो के हो भनेर त्यसले सोध्यो। मानिसहरूले त्यसलाई भने, नासरतका येशू यतैबाट जाँदै हुनुहुन्छ। तब त्यो यसो भन्दै करायो, हे येशू दाउदका पुत्र, ममाथि दया गर्नुहोस्। अनि येशू प्रभु उभिनुहुन्छ र यो अन्धा बर्तिमै, मर्कुसका भने यसको नाम, अन्धा बर्तिमैलाई प्रभुले दया गर्नुहुन्छ। सामरीहरूले येशूलाई तिरस्कार गरे, कारण उनीहरूको हृदयमा यहुदीहरूप्रति घृणा थियो। घृणाले मानिसलाई अन्धो बनाइदिन्छ र परमेश्वरको ज्योतिबाट पनि वञ्चित गरिदिन्छ भने यो एकजना अन्धो यरीहो एउटा पापी सहरको गेटमा बसेर भिख मागिरहेको छ। यसलाई थाहा छैन के भइरहेको छ, को गइरहेको छ। सोधपुछ गर्छ र थाहा पाउँछ येशू नासरी यहाँबाट जाँदै हुनुहुन्छ भन्दाखेरि उसले भन्छ, दाउदका पुत्र ममाथि दया गर्नुहोस्। अनि येशू प्रभुले भन्नुहुन्छ, तिमी के चाहन्छौ? यसले भन्छ, प्रभु म देख्न चाहन्छु। र येशू प्रभुले अन्धा बर्तिमेको आँखा खोलिदिनुहुन्छ र यो पनि येशूको एउटा महान चेला भएर उहाँको पछि लाग्छ। सामरीहरू आँखा खोलै थियो, तर घृणाको कारण उनीहरू अन्धा भए, उनीहरूले येशूलाई देख्न सकेनन्। अन्धा बर्तिमै अन्धा थियो, तर यसलाई परमेश्वरको भोक र तिर्खा थियो। यो नासरी येशूको बारेमा, मसीहको बारेमा सुनेको थियो, येशूले गर्नुभएका कामहरूको बारेमा सुनेको थियो होला। यसको हृदयबाटै त्यो चाहना थियो, कुनै दिन मैले पनि येशूलाई भेट्न सकेको खण्डमा उहाँले ममाथि दया गर्नुहुने थियो। अनि नभन्दै त्यो दिन उसको दिन रहेछ। यरीहोको नजिक प्रभु आउँदाखेरि उसलाई थाहा हुन्छ येशू यहाँबाट जाँदै हुनुहुन्छ भन्दाखेरि हस्याङ फस्याङ भएर उठेर आफू भिख मागिरहेको त्यो ठाउँलाई छोडेर चिच्याउँदै कराउँदै अन्धा यता र उता झामझाम छुमछुम गऱ्यो होला, कुनै मानिसलाई समात्यो होला। अनि मानिसहरूले पनि त्यसलाई भन्दै थिए, चुप लाग अन्धो त भनेर भन्दाखेरि येशूका चेलाहरूलाई पनि रिस उठेको थियो। तर येशू प्रभु ऊभन्दा अगाडि गइसक्नु भएको भए तापनि फर्केर रोकिनुहुन्छ र बर्तिमैलाई ज्योति दिनुहुन्छ। दाउदका पुत्र ममाथि दया गर्नुहोस्। अनि यो दाउदको पुत्र भन्ने जुन वाक्यांश छ, यो चाहिँ आउने मुक्तिदाता, यहुदीहरूको त्यो ऐतिहासिक आशा, दाउदको पुत्रले हामीलाई छुटकारा दिनुहुन्छ। मुक्तिदाता आउनेछ दाउदको वंशबाट, उसले हामीलाई उद्धार गर्नेछ, उसले हामीलाई ज्योति दिनेछ भन्ने त्यो यहुदी आकांक्षालाई अन्धा बर्तिमैले प्रस्तुत गर्दैछ र भन्दैछ, ममाथि दया गर्नुहोस्। येशू प्रभु त्यो भिड सँगसँगै यरीहो सहरभित्र पस्नुहुन्छ। अब 19 अध्यायमा जानुहोस्। 19 अध्यायको 1 पददेखि 10 पदसम्म आउनुभयो भने त्यहाँ अर्को एकजना यस्तो प्रकारको व्यक्ति येशूले भेट्टाउनुहुन्छ जो आफ्ना पापले थिचिएको छ, जो आफ्नो समस्याले गाँजिएको छ, शिक्षा, सम्पत्ति, शक्ति सबै उसले आर्जन गरेको छ, तर कुनै पनि चिजले उसलाई साँचो स्वतन्त्रता र सन्तुष्टि नदिएको कारण ऊ पनि भौतारिरहेको थियो। जसरी अन्धा बर्तिमै आफ्नो अन्धोपनबाट मुक्ति पाउनको लागि तडपिरहेको थियो, त्यस्तै किसिमले जाखयस पनि आफ्नो पापको भारीबाट मुक्ति पाउनको लागि बौलाएको थियो। ऊ शक्तिशाली थियो, ऊ सम्पन्न थियो, ऊ प्रख्यात व्यक्ति थियो, उसलाई सबैले चिन्दथे। तर उसको जीवनमा एक किसिमको रित्तोपना देखिन्छ। त्यसले पनि जब येशू प्रभु यरीहो सहरभित्र पस्नुभयो, उसले पनि सुन्छ यहाँ येशू प्रभु जाँदै हुनुहुन्छ। उसलाई पनि थाहा थियो होला कि येशू प्रभु म जस्ता पापी कर उठाउनेलाई पनि स्वीकार गर्नुहुन्छ भन्ने खबर मत्तीको जीवनबाट पनि उसले थाहा पाएको हुनुपर्छ। तर उसको शरीर होचो, ऊ एउटा पुड्को मान्छे थियो। भिड चारैतिर छ अनि भिडमा उसका शत्रुहरू पनि छन्, कारण उसले धेरैलाई कर तिर्न लाएर दुःख दिनसम्म दिएको थियो। रोमी शासनमा कर उठाउनेहरू निकै शक्तिशाली व्यक्तिहरू हुन्थे। यद्यपि यहुदीहरूले उनीहरूलाई देशद्रोहीको आरोप लगाउँदथे, हुन पनि आफ्ना मानिसबाट कर उठाएर रोममा कर बुझाउनु पर्थ्यो। कतिपय यस्ता कर उठाउनेहरूले चाहिँ कन्ट्र्याक्ट ठेक्का लिन्थे। 1 लाख उठाउने वर्षमा म 1 लाख मेरो सहरबाट उठाउँछु भन्ने ठेक्का लिएपछि उसले 10 लाख उठाएर 9 लाख आफूले राखेर 1 लाख मात्र रोमलाई दिए पनि हुन्थ्यो। यस्तो प्रकारको निर्दयी कर उठाउनेहरू पनि थिए। सायद जाखियासको दुश्मनी हेर्दाखेरि यो व्यक्ति पनि त्यस्तै हुनुपर्छ। तर उसलाई आँट आएन भिडमा जाने र येशूलाई टाढाबाट हेरौँ भन्दाखेरि पनि भिडले गर्दा देखेन, नजिक जान सक्ने सम्भावनै थिएन। उसलाई थाहा थियो सायद म नजिक गयो भने त येशूले नै मलाई इन्कार गर्नुहुन्छ कि भन्ठानेर नभन्दै रुखमा चढेर टाढैबाट येशूलाई हेर्न चाहन्थ्यो। कस्तो खालको रहेछ यो नासरतको येशू, को रहेछ नासरतको येशू? अचम्मको कुरो, जसै प्रभु येशू त्यो रुखको छेउमा आउनुहुन्छ, माथि हेरेर भन्नुहुन्छ, जाखियास तल आऊ, म तिम्रो घरमा जान चाहन्छु। बुरुक्क रुखबाट तल झर्छ र येशू प्रभुलाई बडो हृदयबाट आफ्नो घरमा स्वागत गर्दछ। जसरी अन्धा बर्तिमैले भन्दैछ, दाउदका पुत्र म माथि दया गर्नुहोस्, त्यस्तै किसिमले मुखबाट नभए पनि हृदयको चित्कार हुन सक्छ जाखियासको, नासरतका येशू मलाई पनि तपाईँले स्वीकार गर्नुहुन्थ्यो कि, मौका दिनुहुन्थ्यो कि? मसँग सम्पत्ति छ, शक्ति छ, सबै कुराहरू छन्, तर जुन कुरो तपाईँले दिनुहुन्छ त्यो मसँग छैन। तापनि मलाई थाहा छ म जस्तो पापी सायद तपाईँको सामनेमा आउन लागेको छैन होला भनेर त्यो हृदयको चित्कार प्रभुले सुन्नुहुन्छ र भन्नुहुन्छ, जाखियास म तिम्रो घरमा आउन चाहन्छु। बडो आत्मसात स्वीकार गर्दछ, सारा मानिसहरूलाई पनि घरमा बोलाउँछ। पक्कै पनि उसको घर पनि ठुलो हुनुपर्छ, त्यो भिड त्यहाँ अटाउन सक्ने, सबैलाई खानपिनको व्यवस्था रमझम हुँदाखेरि सबैको बिचमा उभिएर जाखियासले भन्छ, प्रभु हेर्नुहोस्, मेरो सम्पत्तिमा आधा गरिबलाई दिन्छु र बाँकी आधाबाट जसलाई मैले अन्याय गरेको थिएँ, ठगेको थिएँ, त्यसलाई म 4 गुणा फिर्ता गरिदिनेछु। त्यो सुनेर येशू प्रभु बडो प्रफुल्लित हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, खुसी हुनुहुन्छ र उहाँले यसरी भन्नुहुन्छ। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आयो। यो चाहिँ साधारण भनाइ होइन, निश्चय नै तपाईँ विचार गर्न सक्छ। येशू प्रभुको अनुहारमा रमाहट छ, एक किसिमको ताजगी छ, त्यो चमक छ। र उहाँले किनकि यिनी पनि अब्राहमका छोरा हुन्। अब्राहम विश्वास गर्ने जति पनि विश्वासी अब्राहमसँगै धर्मी ठहरिन्छन्, साथसाथै तिनीहरू अब्राहमका सन्तान हुन्छन् भन्ने बाइबलको मर्मलाई प्रभु येशूले जाखियासको जीवनमाथि बोल्नुहुन्छ र भन्नुहुन्छ, यो पनि आज अब्राहमको छोरा हो, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको। यस्तै आत्मामा टुक्रिएकाहरू, धन्य आत्मामा मन भाँचिएकाहरू, गरिबहरू, म तिमीहरूको लागि आएको हुँ। येशू प्रभुले भन्दै हुनुहुन्छ, म यस्तैहरूको लागि आएको हुँ। अन्धा बर्तिमै जस्ता त्यो ज्योतिको लागि निसासिएका, ज्योति प्राप्त गर्नको लागि जुनसुकै कुरा गर्नको लागि तयार हुने व्यक्तिहरूलाई येशू प्रभु आउनुभयो। पापको भारीले थिचिएकाहरू, सुस्केर हालिरहेकाहरू, मुक्तिदाताको खोजी गरिरहेकाहरूलाई मुक्ति दिन म आएको हुँ। जाखियास परमेश्वरको सन्तान बन्छ। अनि त्यो घरमा हखल्ला बैला हुन्छ, सबैले भन्छन् यस्तो र त्यस्तो। त्यसै बीचमा येशू प्रभुले 10वटा सुनका सिक्काको दृष्टान्त भन्नुहुन्छ। र त्यो दृष्टान्तमा एकजना नोबल म्यान, एकजना खानदानी व्यक्ति राजा बन्नको लागि सम्राट बस्ने सहरमा जान्छ। त्यो बेलामा एउटा सम्राटले एउटा कुनै व्यक्तिलाई निश्चित भूभागको राजा घोषणा गर्न सक्थ्यो। त्यस्तै सिलसिलामा येशू प्रभुको दृष्टान्तमा पनि यो व्यक्ति आफ्नो राज्य ग्रहण गर्नको लागि सम्राटको सहरमा जान्छ। जानुभन्दा पहिला आफ्ना नोकरहरूलाई, सेवकहरूलाई 10वटा सुनका सिक्काहरू दिएर भन्छ, 10 जनालाई बोलाएर ती सिक्का दिएर भन्छ, ल म गएको बेलामा यसको लगानी, यसबाट केही फाइदा गर्नु, यसको लगानी गर्नु, यसबाट व्यापार गर्नु। त्यसै सिलसिलामा त्यहाँका सहरका मानिसहरूले यो राजा हुन मन पराएका थिएनन्, यिनीहरूले यसलाई मन पराउँदैन थिए। त्यसै कारण यस सँगसँगै सम्राटको सहरमा त्यहाँका मानिसहरूले पनि मेसेन्जर पठाएर भन्छन्, यसलाई हामीमाथि राजा नबनाउनुहोस्, हामीलाई यो व्यक्ति मन पर्दैन भन्ने खबर पठाउँछन्। तापनि सम्राटले तिनीहरूका खबरलाई सुनेनन्। त्यो व्यक्ति राज्य ग्रहण गरेर फर्केर आउँछ आफ्नो राज्यमा र नोकरहरूलाई बोलाएर सोध्छ, तिमीहरूले मैले दिएका सुनका सिक्काबाट के गर्यौ भन्दाखेरि एउटा व्यक्ति आएर भन्छ, मालिक तपाईँले मलाई एउटा अथवा 10वटा कति दियो निश्चित भन्न सकिँदैन, तर 10वटा भनेको छ। प्रत्येक 10 जनालाई 10-10 दिएको थियो अथवा प्रत्येक 10 जनालाई एउटा एउटा सिक्का दिएको थियो, त्यो आफैमा त्यति स्पष्ट छैन। तर जे होस्, उसले भन्छ, मालिक तपाईँको सिक्काले मैले 10वटा सिक्का बनाएको छु। अनि प्रभुले भन्नुहुन्छ, त्यो मालिकले भन्छ, थोरै कुरामा विश्वासयोग्य भए अब त 10वटा सहरको राज्य गर्ने व्यक्ति बन्नेछस्। अर्कोले आएर भन्छ, मैले 5वटा बनाएको छु। त्यो व्यक्तिले भन्छ, तिमी 5वटा राज्यमाथि, सहरमाथि राज्य गर। एउटा व्यक्ति आएर भन्छ, तपाईँ क्रूर निर्दयी, जहाँ छर्नुहुन्न त्यहाँ कटनी गर्नुहुन्छ, तपाईँले नरोपेको ठाउँमा तपाईँ बालीनाली खोज्नुहुन्छ, तपाईँसँग म डराएको कारण लिनुहोस् तपाईँको सिक्का जहाँ थियो त्यस्तै मैले बाँधेर राखेको थिएँ। त्यसलाई प्रभुले ए दुष्ट नोकर भनेर सम्बोधन गर्नुहुन्छ। र त्यसपछि त्यो दृष्टान्तको अन्तिममा एउटा प्रश्न गरिएको छ कि आफ्नो शत्रुलाई यो नयाँ राजाले ती सबैका सामनेमा दण्ड दिनेछ, तिनीहरू मारिनेछन् भन्ने वाक्यांश उल्लेख गरिएको छ। र यो दृष्टान्त येशू प्रभुले ती यहुदीहरूलाई भन्दै हुनुहुन्थ्यो जसले जाखियास जस्ता, अन्धा बर्तिमै जस्ता व्यक्तिको मुक्तिलाई विरोध गर्दै थिए, परमेश्वरको निगाहलाई उनीहरू तिरस्कार गर्दै थिए, उनीहरू येशू प्रभुलाई राजा भएर स्वीकार गर्न चाहँदैन थिए। किनभने कोही कोही मानिसहरू यहाँ त्यसैको 11 पदमा हेर्नुहोस्, त्यो दृष्टान्त भन्नुको मुख्य कारण लुका 19:11 तिनीहरूले यी कुरा सुन्दै गर्दा उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो लाग्नुभयो। उहाँ यरूशलेमको नजिकै हुनुहुन्थ्यो अनि मानिसहरूले परमेश्वरको राज्य तुरन्तै प्रकट हुन लागेको छ भन्ने सम्झेका थिए। कोही कोही मान्छे जसै जाखियासको जीवनमा, बर्तिमेको जीवनमा भएका अचम्मका काम देखेर धेरैले के लाग्यो भने परमेश्वरको राज्य अब यरूशलेममा आउँदैछ, दाउदका पुत्र मसीहले आफ्नो सिंहासन स्थापना गर्नुहुनेछ, परमेश्वरको राज्य आउँदैछ भन्ने कुरा गर्दाखेरि कोही कोही यहुदीहरू चाहिँ येशू प्रभु राजा भएको देख्न चाहँदैनथे। तिनै व्यक्तिलाई इङ्गित गरेर प्रभुले यो दृष्टान्त भन्नुभयो। यसमा विश्वासयोग्य अन्धा बर्तिमै जस्ता, जाखेस जस्ता व्यक्तिहरू इमान्दार विश्वासयोग्य नोकरको रूपमा प्रस्तुत हुनेछन् भने ती यहुदीहरू जसले यसको विरोध गर्दै थिए तिनीहरू चाहिँ त्यो राजाका दुश्मन र यो दुष्ट नोकर जस्ता व्यक्तिहरू हुनेछन्। यिनीहरूमाथि परमेश्वरको दण्ड आउनेछ भन्ने कुरालाई देखाउन प्रभुले यो दृष्टान्त भन्नुभयो। त्यति भनिसकेपछि अब हामी 28मा हेरौँ। 28 पदमा, लुका 19:28 येशूले यी कुरा भन्नुभएपछि, त्यो दृष्टान्त भनिसकेपछि उहाँ यरूशलेमतर्फ बढ्नुभयो अनि जाँदै गर्दाखेरि यरूशलेमको नजिक आइपुगेपछि आफ्ना चेलाहरूलाई भन्नुहुन्छ, गएर मेरो लागि एउटा गधा खोजेर ल्याऊ, यस्तो यस्तो ठाउँमा जाऊ, त्यहाँ यस्तो यस्तो घर देख्नेछौ अनि गधा बाँधिएको छ, त्यसलाई फुकालेर ल्याऊ। नभन्दै जस्तो प्रभुले भन्नुहुन्छ त्यस्तै देखिन्छ, चेलाहरू गधा ल्याएर आउँछन्।
कारण यरूशलेममा जसै येशू प्रवेश गर्दै हुनुहुन्छ त्यो चान्चुने प्रवेश थिएन। हुन त येशू प्रभु त्योभन्दा अघिल्ला वर्षहरूमा पनि यरूशलेम आउनु भएको थियो, तर यो यरूशलेमको प्रवेश चाहिँ बेग्लै खालको प्रवेश थियो। यो अरू सबै समयभन्दा निकै नै महत्त्वपूर्ण थियो, कारण येशू प्रभु अहिलेसम्म अगमवक्ताहरूले गरेका सबै अगमवाणीहरूलाई पुरा गर्नको लागि प्रवेश गर्दै हुनुहुन्थ्यो। अनि एउटा अगमवाणी जकरिया 9 अध्यायको 9 पदमा यसरी भनिएको थियो, हे सियोनकी छोरी खुब रमाओ, हे यरूशलेमकी छोरी जोडसित कराओ, हेर तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ। उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ, भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछडामाथि सवार भएर आउँदै हुनुहुन्छ। जकरिया अगमवक्ताले एउटा स्वर्गीय राजा, परमेश्वर स्वयं यहुदीहरूको राजा भएर यरूशलेममा आउनुहुने तथ्यलाई प्रस्तुत गर्दाखेरि भन्दैछ कि उहाँ यरूशलेममा आउँदाखेरि गधाको बछडामाथि चढेर आउनुहुनेछ। येशू प्रभुलाई त्यो कुरो थाहा थियो। त्यसैलाई प्रमाणित गर्न आफ्ना चेलाहरूलाई प्रभुले भन्दै हुनुहुन्छ, जाऊ यस्तो यस्तो गधाको बछडा लिएर आओ, कारण मैले अब परमेश्वरको जो सारा योजनाहरू थियो त्यो पुरा गर्दैछु। मेरो यो यरूशलेमको प्रवेश चान्चुने प्रवेश होइन। त्यो कुरोलाई अझै हामी 35 पदबाट हेरौँ, लुका 19 को। चेलाहरूले त्यसलाई येशू कहाँ ल्याए अथवा गधा येशू कहाँ ल्याएर आफ्ना वस्त्रहरू बछडामाथि राखेर येशूलाई त्यसमाथि बसाए। उहाँ जानुहुँदा मानिसहरूले आफ्ना वस्त्रहरू बाटोमा ओछ्याए। जहाँ उहाँ जैतुन डाँडाको ओह्रालोमा आइपुग्नुहुँदा चेलाहरूको समस्त भिड आफैले देखेका सबै शक्तिशाली कामहरूका निम्ति रमाउँदै परमेश्वरको प्रशंसा गर्दै उच्च स्वरले कराउन लागे, परमप्रभुको नाउँमा आउने राजा धन्य हुन्, स्वर्गमा शान्ति र परमधाममा महिमा। सामरीहरूले देख्न सकेनन्, यिनीहरूको हृदयमा घृणा थियो। अन्धा बर्तिमैले येशूलाई देख्छ र ज्योति पाउँछ। पापले दबिएको थिचिएको जाखियसले पनि मुक्ति पाउँछ। र अब यरूशलेममा आइपुग्दाखेरि त्यहाँ अगाडि पछाडि आएका चेलाहरू बडो गजबले पवित्र आत्माले भरिएर परमेश्वरको प्रशंसामा एकै स्वरमा चिच्याउन थाले, परमप्रभुको नाउँमा आउने राजा धन्य हुन्। अनि मत्ती मर्कुसमा हामीले हेऱ्यौँ भने त होसाना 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 भन्ने शब्द चलाइएको छ। आजको यो आगमन साधारण आगमन थिएन, स्वयं परमेश्वर यरूशलेममा आउँदै हुनुहुन्थ्यो। हामी धेरै पटक येशूको दोस्रो आगमनलाई बढी नै महत्त्व दिन्छौँ। येशूको दोस्रो आगमन, अन्त्यको दिन येशू आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। यो ऱ्याप्चर भन्ने जुन प्रकारको शिक्षा छ यसले हाम्रो आँखालाई यति धमिलो बनाइदिएको छ कि हामी परमेश्वरको राज्य हाम्रो आँखाको सामनेमा देख्नै सक्दैनौँ। येशूको यो आगमन, येशूको यरूशलेम प्रवेश यति महत्त्वपूर्ण कुरो हो जो आज मण्डलीमा प्राय वास्तै गरिँदैन। जसै जकरियाकै 8 अध्यायको 3 पदमा यसरी लेखिएको छ, परमप्रभु यसो भन्नुहुन्छ, म फर्केर सियोनमा आउनेछु र यरूशलेममा बास गर्नेछु, तब यरूशलेम सत्यको सहर भनिनेछ र सर्वशक्तिमान परमप्रभुको पर्वत चाहिँ पवित्र पर्वत भनिनेछ। म यरूशलेममा फर्केर आउनेछु। परमेश्वर उजाड स्थानमा मोशासँग बोल्नुहुन्छ। मोशालाई परमेश्वरले भेट हुने पाल दिनुहुन्छ, करारको सन्दुक बनाउन लाउनुहुन्छ, 10 आज्ञाको पाटीहरू दिनुहुन्छ र त्यो भेट हुने पालमा परमेश्वर मोशासँग भेट गर्नुहुन्छ, इजरायलीसँग बातचित गर्नुहुन्छ। अनि त्यो पालको भौगोलिक बनावट र त्यसपछि त्यसको राख्ने ठाउँ पनि कस्तो थियो भने चारैतिर 12 कुलले पाल टाँग्नु पर्थ्यो अनि बिचमा त्यो पाल हुन्थ्यो। परमेश्वर मानिसहरूको बिचमा हुनुहुन्थ्यो।
पछि त्यो भेट हुने पाललाई दाउदले यरूशलेममा ल्याउनुहुन्छ। त्यो ल्याउँदाखेरि पनि दाउदमा भएको त्यो आनन्द, त्यो उमङ्ग, त्यो जोस, परमप्रभुको उपस्थिति त्यहाँसम्म देख्दछौँ। त्यसपछि दाउदको छोरा सलोमनले जब मन्दिर निर्माण गर्दछ, मन्दिरमा जब त्यो पवित्र सन्दुक राखिएपछि त्यो महापवित्र स्थानमा देखि लिएर सारा मन्दिर नै परमेश्वरको महिमाले भरिन्छ र त्यो मन्दिर, यरूशलेमको मन्दिर परमेश्वरको वासस्थान हुन जान्छ। स्वर्ग र पृथ्वी जोडियो, परमेश्वरको राज्य र यस पृथ्वीको एकल बिन्दु बन्न गयो यरूशलेम। तर इजिकेल अगमवक्ताको अगमवाणी अनुसार हामी के देख्छौँ भने इजरायलीहरूको विद्रोहको कारण, पापको कारण परमेश्वरले आफ्नो उपस्थिति यरूशलेमबाट हटाउनु भयो। मन्दिरबाट परमेश्वरको महिमा हट्दै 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 गयो र पछि त्यहाँ मन्दिर त थियो तर परमेश्वरको उपस्थिति थिएन। बाबिलोनमा बसेका यहुदीहरू जब कैदमा थिए तिनीहरू पनि त्यो मन्दिरको चाहना गर्दथे, त्यो महिमाको चाहना थियो, तिर्खा थियो। अनि त्यसै तिर्खालाई मेटाउन परमेश्वरले अगमवक्ताद्वारा बोल्नुहुन्छ, म फेरि यरूशलेममा फर्केर आउनेछु, म मेरा मानिसलाई पनि लिएर आउनेछु, म पनि फर्केर आउनेछु। परमप्रभु यसो भन्नुहुन्छ, म फर्केर सियोनमा आउनेछु। अनि येशू प्रभुको यो यरूशलेम प्रवेश त्यसै कारण याहवे परमेश्वरको त्यो यरूशलेममा फर्केर आएको एउटा प्रतीक हो। अनि यरूशलेम खालि एउटा भौतिक सहर मात्र नभएर यो एउटा आत्मिक सहर पनि हो। यसको अर्थ छ, यसलाई हामी फिगरेटिभ ल्याङ्ग्वेज पनि भन्छौँ, एउटा दृष्टान्त जस्तै हो कि अब चाहिँ जसै यरूशलेममा येशू आउँदै हुनुहुन्छ, उहाँ कुनै भौतिक संरचनामा त्यो मन्दिरमा बस्नको लागि आउनुहुने छैन। कारण उहाँले पहिल्यै भनिसक्नु भएको छ कि म यो मन्दिर नष्ट गर्नेछु र 3 दिनमा म एउटा यस्तो मन्दिर खडा गर्नेछु। अनि त्यो मन्दिर चाहिँ प्रत्येक विश्वासी हुनेछ, मण्डली हुनेछ, संसारभरि परमेश्वरको उपस्थिति हुनेछ र यो पृथ्वी नै अन्तिममा त्यसपछि परमेश्वरको वासस्थान हुनेछ। मानिस र परमेश्वर एकै ठाउँमा बस्नेछन्, स्वर्ग र पृथ्वी मिलन बिन्दुमा आउनेछ र परमेश्वरको राज्य र मानिसका राज्यको भिन्नता हटेर जानेछ। र त्यो कुराको सुरुवात येशू प्रभुको यरूशलेम प्रवेश, जसलाई हामी पाम सन्डे भन्छौँ, त्यो त्यति धेरै महत्त्वपूर्ण छ। त्यसै कारण चेलाहरूले परमप्रभुको नाउँमा आउने धन्य हुन्, स्वर्गमा शान्ति र परमधाममा महिमा। स्वर्गमा पनि शान्ति। शैतानले परमेश्वरको विरुद्धमा आवाज उठाएको दिनदेखि परमेश्वरको त्यो वासस्थान भनौँ, स्वर्ग भने पनि परमेश्वरको उपस्थिति रहने ठाउँमा समेत पनि एक किसिमको अशान्ति छ अथवा कमी छ भनौँ। मानिसलाई परमेश्वरले त्यो शैतानले छोडेको ठाउँ पुरा गर्न सिर्जना गर्नुभयो। शैतानले मानिसलाई पनि त्यहाँ जान नदिनुको लागि हर प्रयास गर्यो। तर जसै यरूशलेममा येशू प्रवेश गर्दै हुनुहुन्छ, अब यो हप्ताभरि प्रभु येशूले गर्ने कामले पूर्ण रूपले परमेश्वरको सृष्टिमा शान्ति ल्याउनेछ, विश्राम ल्याउनेछ। सातौं दिनमा परमेश्वरले विश्राम गर्नुभयो भन्ने जुन तथ्य छ, त्यो विश्राम पूर्ण हुनेछ। त्यसै कारण परमप्रभुको नाउँमा आउनेले स्वर्गमा शान्ति र परमधाममा महिमा। यति ठुलो महान आगमनलाई प्रभु येशूले आफ्नो शिरमा शिरोपर गर्दै हुनुहुन्छ। र यो कुरो त्यति बेलाका धर्मगुरुहरूलाई मन परेको थिएन। त्यसै कारण तिनीहरूले 39 पदमा यसरी भन्छ, अनि भिडका कुनै कुनै फरिसीहरूले उहाँलाई भने, हे गुरु, तपाईँका चेलालाई हप्काउनुहोस्। तर उहाँले भन्नुभयो, म तिमीहरूलाई भन्दछु, यिनीहरू चुप लाग्यो भने ढुङ्गाहरू नै कराउनेछन्। यहाँसम्म कि येशू प्रभुको आगमन चाहिँ याहवे परमेश्वर मानिस कहाँ फर्केर आएको आगमन भएको कारण यदि मानिसहरूले आफ्नो मुख खोलेनन् भनेदेखि यी प्रकृति नै कराउनेछ, ढुङ्गाहरू नै कराउनेछन्, परमेश्वरलाई स्वागत गर्नेछन्। यो सृष्टि रोमी 8 अध्यायमा सुस्केर हाल्दैछ पापको बन्धनबाट मुक्ति पाउनको लागि। यो पृथ्वी पनि परमेश्वरको त्यो उच्च सृष्टिमा प्रवेश गर्न चाहन्छ, पवित्र सृष्टिमा प्रवेश हुन चाहन्छ, तर अहिले यो सुस्केर हाल्दैछ। अनि यरूशलेममा जसै येशू प्रवेश गर्दै हुनुहुन्थ्यो त्यति बेलामा पवित्र आत्माको अगुवाईमा चेलाहरूले परमेश्वरको महिमा गरेको त्यति बेलाका धर्मगुरुहरूले सहन सकेनन्, किनभने यिनीहरू आँखा बन्द भएका अन्धा गुरुहरू थिए। यिनीहरू पनि सामरीको हृदयमा जुन प्रकारको घृणा थियो त्यस्तै प्रकारको घृणाले, लोभले, पापले अन्धा भएका यी धर्मगुरुहरू थिए फरिसीहरू, जसले परमेश्वरलाई देखेनन्। यदि येशू प्रभुका चेलाहरूले, यदि अन्धा बर्तिमै जस्ताले दाउदका पुत्र भनेर चिच्याएन, यदि जाखियस जस्ता व्यक्तिले येशूलाई हेर्ने इच्छा राखेनन् भने पनि ढुङ्गाहरू नै त्यो कुरा गर्नेछन् भन्ने वाक्यांश प्रभुले भन्दाखेरि हामी थाहा पाउँछौँ येशूको यो यरूशलेम प्रवेश चान्चुने कुरा थिएन। यो परमेश्वर स्वयं मानिस कहाँ फर्केर आउनुभयो। तर दुःख लाग्दो कुरो 41 पदमा हेर्नुहोस्, जब येशू नजिकै आइपुग्नुभयो र सहरलाई देख्नुभयो, उहाँ त्यसको निम्ति रुनुभयो। किन रुनुभयो भनेदेखि त्यहाँ तल समय 44 पद समय पढ्दै जाँदाखेरि अबको केही समयपछि येशू प्रभुको बौरी उठिसकेको लगभग 30-40 वर्षको अन्तरालमा, अथवा 30-40 नभनौँ, 70-30, ओके, 30-40 वर्षको अन्तरालमा यरूशलेम सहर यस्तो डरलाग्दो किसिमले विनाश हुनेछ, यहुदीहरूको नरसंहार हुनेछ, यरूशलेमको मन्दिर नष्ट गरिनेछ र पहिलाको युगको अन्त्य हुनेछ, यहुदी युगको अन्त्य आउँदै गरेको येशू प्रभुले देख्नुहुन्छ र भन्नुहुन्छ यसरी, शान्ति कुन कुरोले ल्याउँछ भनेर तैँले आज पनि जानेको भए हुने थियो, तर अब तेरो दृष्टिमा त्यो लुकेको छ, किनभने तिमीहरू अन्धा भइसकेका छौ। किनकि तमाथि यस्ता दिन आउनेछन् जब तेरा शत्रुहरूले तेरो वरिपरि मोर्चा बाँधेर घेरा हाल्नेछन् र सबैतिरबाट तँलाई थुनिराख्नेछन्। तिनीहरूले तँलाई र तँभित्र बास गर्ने तेरा सन्तानलाई जमिनमा पछार्नेछन् र एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि छोडिने छैन, किनकि तैँले आफूमाथि भएको परमेश्वरको कृपा दृष्टिको समयलाई चिन्न सकिनस् भनेर येशू प्रभु यरूशलेमको लागि रुनुहुन्छ, बिलौना गर्नुहुन्छ। कारण यरूशलेमले परमेश्वरको आगमनको समयलाई चिन्न सकेन। नेपालीमा कृपा दृष्टिको समय भनेको छ, तर हेर्दाखेरि परमेश्वरको आगमन, you did not recognize the time of God's coming. परमेश्वरको आउने समयलाई तिमीहरूले चिन्न सकेनौ। याहवेले यरूशलेममा प्रवेश गरेको तथ्यलाई तिमीहरूले चिन्न नसकेको कारण फेरि तिमीहरूले आफ्नो पापको परिणामस्वरूप विनाशलाई अनुभव गर्नेछौ भनेर आउने दुःखलाई सम्झेर येशू प्रभु यरूशलेमको लागि रुनुहुन्छ। त्यसै कारण मेरो प्रश्न यहाँलाई पनि, जब येशू प्रभु तपाईँ कहाँ आउनुहुन्छ र तपाईँलाई देख्नुहुन्छ, त्यति बेला उहाँले के देख्नुहुनेछ? अन्धा बर्तिमैको जस्तो त्यो चित्कार, दाउदका पुत्र ममाथि दया गर्नुहोस्, जाखियस जस्तो येशूलाई हेर्ने तृष्णा, या सामरीहरूको जस्तो घृणा र फरिसीहरूको जस्तो स्वधार्मिकता र अहङ्कार र परमेश्वरप्रतिको बागीपन। जाखियसको घरमा येशू रमाउनु भयो, अन्धा बर्तिमैलाई उचाल्दा प्रभु रमाउनु भयो, तर सामरीहरूको तिरस्कार देख्दा प्रभु दुखी हुनुभयो। फरिसीहरू यरूशलेमको तिरस्कार देख्दा पनि येशू रुनुभयो। कारण परमेश्वर तपाईँ र मलाई औधी नै प्रेम गर्नुहुन्छ र हामी विनाशमा गएको उहाँ देख्न चाहनुहुन्न। आज कतिपय ख्रिस्ट येशूमा विश्वास गरेका विश्वासी मित्रहरू पनि येशू प्रभुसँगको त्यो रमाहटमा प्रवेश गर्न सक्नुहुन्न, घनिष्ठतामा रमाउन सक्नुहुन्न। कारण उहाँले येशू प्रभुलाई जुन प्रकारले हेर्नुपर्ने थियो त्यो हेराइमा समस्या हुन सक्छ। उहाँहरूका सामरीहरूका आफ्नै एक्सपेक्टेसन्स, आफ्नै आकाङ्क्षाहरू थिए। येशूले हामीलाई यो गरिदियोस्, त्यो गरिदियोस्, यरूशलेममा नभएर माउन्ट गिरिजिममा गरिदियोस्। जसै यूहन्ना 4 अध्यायमा सामरी स्त्रीले पनि बडो गजबले भनेको थियो कि तपाईँ यहुदीहरू यरूशलेम भन्छौ, हामी त गिरिजिममा भन्छौँ इत्यादि भन्दाखेरि प्रभुले त्यतिखेरै बयान त गरेको थियो, तर सामरीहरूले बुझेनन्। उनीहरूले सोचे यहुदीहरूले हामीलाई धेरै थिचोमिचो गरेको छ, यहुदीहरूले हामीलाई छुवाछुतको दुर्व्यवहार गरेको छ, अवश्य पनि येशूले हाम्रो पक्षमा बोल्नुहुनेछ, हामीलाई यहुदीहरूको दासत्व के भन्छ जुवा, दासत्वको जुवाबाट छुटकारा दिनुहुनेछ भन्ने आशा गरेका थिए। तर येशू प्रभु कुनै एउटा जाति एउटा समुदायको लागि नभएर सम्पूर्ण मानव जाति र समुदायको लागि आएको कारण उहाँले मुक्तिको काम परमेश्वरको पूर्व योजना अनुसार नै पुरा गर्नुपर्ने थियो, जुन कुरो सामरीहरूले स्वीकार गर्न सकेनन्। फलस्वरूप तिनीहरूले येशूलाई इन्कार गरेर अन्तै बाटो जान बाध्य बनाइदिए। कतिपटक क्रिस्चियन विश्वासीहरू पनिका आफ्नै आफ्नै आकाङ्क्षाहरू हुन्छन्। मण्डलीमा आउँदाखेरि बिरामी निको हुनको लागि आएका हुन सक्छन्, आशिष पाउनको लागि आएका हुन सक्छन्, अथवा शान्ति पाउन यो त्यो। जब उनीहरूको जीवनमा सोचेको जस्तो हुँदैन त्यसपछि उनीहरू येशूलाई व्यवस्था गर्न थाल्दछन्। अनि कोही कोही चाहिँ पापको वशमा थिचिएर बसेका हुन्छन् र तिनीहरूले के सोच्छन् भनेदेखि म त अति नै पापी भइसकेँ, मैले धेरै भुल गरिसकेँ, मैले धेरै पाप गरिसकेँ, अब त येशू प्रभुले सायद मलाई स्वीकार गर्नुहुन्न होला, अथवा गरे पनि त्यति खुसी हुनुहुन्न होला भनेर उनीहरू टाढा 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 हुँदै येशूबाट अलग हुन जान्छन्। तर आजको यो मेसेजबाट हामी के देख्छौँ भनेदेखि यरूशलेमले जतिसुकै इन्कार गरे पनि येशू त्यसको लागि रुनुहुन्छ, सामरीहरूले जतिसुकै तिरस्कार गरे पनि तिनीहरूको लागि पनि येशू रुनुहुन्छ। कारण उहाँ चाहनुहुन्छ यरूशलेमले र सामरियाले पनि स्वीकार गरेको, राम्रो बनेको भन्दा पनि येशूलाई स्वीकार गर्नु। जसरी अन्धा बर्तिमै आफ्नो अन्धोपनमै येशूलाई चिच्याउँछ, जसरी जाखियास आफ्नो पापको भारी सँगसँगै येशूलाई हेर्न चाहन्छ, त्यस्तै किसिमले प्रत्येक विश्वासी पनि विश्वासद्वारा धर्मी ठहरिने हो। तपाईँ पवित्र जीवन बिताएर धर्मी ठहरिने होइन। र तपाईँ कहिले पनि आफै पवित्र भइसकेपछि येशू कहाँ आउने प्रयास गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ कहिल्यै सफल हुनुहुने छैन। तर जब येशू कहाँ तपाईँ आउनुहुन्छ त्यसपछि तपाईँलाई पवित्र जीवन बिताउन स्वयं परमेश्वरले मद्दत गर्नुहुन्छ। त्यो भिन्नता छ। त्यसकारण परमेश्वरको आगमनको समयलाई तपाईँले कहिले पनि ख्याल नगर्नुहोस्, व्यवस्था नगर्नुहोस्। त्यो कुरोलाई हेर्नको लागि अन्तिम पद पढेर म लामो समय लिइसकेँ। यशैया 55 अध्यायमा यस्तो गजबको पद छ, 55:6बाट पढ्छु। जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज। है, धेरै पटक तपाईँको जीवनमा तपाईँले भुल गल्ती गर्नुभयो। एकपटक तपाईँ विश्वासी हुनुहुन्थ्यो तर गलत सङ्गतमा लाग्नुभयो, फेरि जाँड रक्सीतिर फर्किनुभयो, रन्डीबाजीतिर फर्किनुभयो, झुट बोल्न थाल्नुभयो, ठगठाग गर्नुभयो, अनि आफूलाई एकदमै दोषी आत्माले सताइरहेको देख्नुभयो भने पनि वचनले भन्छ पश्चाताप गर्ने मौका प्रभुले हामीलाई दिनुहुन्छ। सामरीहरूलाई पनि दिनुभयो, यरूशलेमलाई पनि दिएको थियो। त्यसै कारण परमप्रभुको आगमनको समयलाई स्वीकार गर, जान, पहिचान गर। परमप्रभुलाई पाउन सक्छौ, उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। बाइबलले कहिले पनि तपाईँ र मलाई तिमी पवित्र भएपछि बल्ल क्षमा हुनेछ होइन, परमेश्वरतिर पहिले फर्क, परमेश्वरले तिमीलाई क्षमा दिनुहुनेछ। त्यसपछि तिमी आफ्ना पापबाट बिस्तारै बिस्तारै मुक्तिको अनुभव गर्नेछौ। यो चाहिँ बिरुवा जस्तै, बिउ रोप्ने बित्तिकै तपाईँले रुख भेटाउनुहुन्न, फल पाउनुहुन्न। बिउ चाहिँ हो तपाईँ परमेश्वरतिर फर्किनु भएको। र जसै तपाईँ परमेश्वरतिर फर्किनुहुन्छ तपाईँको जीवनमा पवित्र आत्माले यस्तो गजबको काम गर्नुहुनेछ कि अन्धा बर्तिमै जस्तो ज्योति तपाईँको जीवनमा प्रवेश गर्नेछ। कसैले तपाईँलाई बताउनु पर्दैन त्यसपछि पवित्र जीवन बिताउनुपर्छ, यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन भनेर। अनि तपाईँ जाखियास जस्तो उदार चित्तको व्यक्ति हुनुहुन्छ, कसैले तपाईँलाई भन्नु पर्दैन लोभ नगर, लालच नगर, यो नगर, त्यो गर। तपाईँ स्वयं त्यसपछि परमेश्वरको आत्माले भरिएको सियोनको छोरा र सियोनको छोरी हुनुहुनेछ र परमेश्वर तपाईँ सँगसँगै रमाउनु हुनेछ र तपाईँ पनि परमेश्वरमा आनन्दित जीवन बिताउनुहुनेछ। यो समय हो गुड फ्राइडे, इस्टर, पाम सन्डेको समय। यो समय हो येशू प्रभु याहवे परमेश्वरको रूपमा यरूशलेममा फर्केर आउनुभएको हो। र यो समय हो तपाईँ र मेरो जीवनमा पनि त्यो याहवे परमेश्वर फर्किन चाहनुहुन्छ, आउन चाहनुहुन्छ, रोमाहट ल्याउन चाहनुहुन्छ, ज्योति ल्याउन चाहनुहुन्छ, उदार चित्तको व्यक्ति बनाउन चाहनुहुन्छ र सन्तुष्टि र शान्तिले भरिएको व्यक्ति हामीलाई बनाउन चाहनुहुन्छ। तर के हामी परमेश्वरतिर फर्किरहेछौँ या आफैतिर फर्किरहेछौँ? आफ्नै उद्देश्य, आफ्नै लक्ष्य, आफ्नै लोभ लालचमा बिर्सिरहेछौँ? परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस् भन्दै म यो वचनबाट बिदा लिन्छु। जय मसीह।